तयारी भव्यताका साथ भइरहेको अवस्था छ। स्टेजदेखि लिएर यहाँ साउन्ड सिस्टम, लाइटिङदेखि लिएर अरू विभिन्न कुराहरू को तयारी भइरहेको छ। स्टेज पनि बनिरहेको छ र आज चाहिँ अलिकति नेता कार्यकर्ताहरूको बाक्लो भिड छ। यहाँ कुर्सीहरू पनि आइसकेको अवस्था छ। अब यहाँ भोलि चाहिँ नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु हुँदैछ।
नमस्ते, जय नेपाल। म मुकेश घिमिरे, म सिन्धुलीबाट 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन।
यो विशेष महाधिवेशन चाहिँ किन आवश्यक छ र तपाईँहरू जस्तो युवाहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
एक त तपाईँ प्रश्न सोध्ने पनि मलाई चाहिँ युवाकै उमेर समूहको हुनुहुन्छ जस्तो लाग्छ। गएको भदौमा 23-24 गते जुन जेनजी विद्रोह भयो, त्यो विद्रोह युवा उमेर समूहबाट भएको थियो र त्यो उमेर समूहले देशमा सुशासनको सन्दर्भमा आवाज उठाएको थियो, भ्रष्टाचार र व्यथितिको विरुद्ध सुशासनको पक्षमा आवाज उठाएको थियो। त्यही भावनालाई बोकेर आज हामी यहाँनिर आइपुगेका छौँ र नेपाली काङ्ग्रेसले त्यो भावनालाई बोकेर विशेष महाधिवेशनको सङ्घारमा उभिएको छ र त्यसै गरी त्यो भावनालाई बोकेर काङ्ग्रेस आफै रूपान्तरणको बाटोमा जानुपर्छ भनेर हामी यहाँनिर आइपुगेका।
र तमाम शीर्ष नेतृत्वलाई जुन चाहिँ विशेष महाधिवेशन गर्नको लागि आनकानी गर्नुभएको छ र उहाँहरू नियमितकै रटानमा हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरू जस्तो युवाले के सुझाव दिन चाहनुहुन्छ र के आग्रह छ?
नियमित महाधिवेशन नेपाली काङ्ग्रेसको आवधिक निर्वाचनको एउटा अभ्यास पनि पुरै भयो, तर आजको असाधारण परिस्थितिमा विशेष महाधिवेशन चाहिँ आवश्यक देखिएको हुनाले उहाँहरू समेत यो विशेष महाधिवेशनमा सहभागी भएर पार्टी एक ठाउँमा उभिएको छ भन्ने सन्देश सम्प्रेषण गरेर विशेष महाधिवेशनलाई संस्थागत रूपमा अपनत्वको बाटोतिर लिएर गएर यहीँ आएर सम्बोधन गरिदिनको लागि चाहिँ हामी युवा महाधिवेशन प्रतिनिधि हस्ताक्षरकर्ताहरूको चाहिँ उहाँहरूलाई आग्रह।
यो पार्टी फुट्छ भन्ने जुन कुराहरू आइरहेको छ हैन, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
हाम्रो काङ्ग्रेसको विधानमा व्यवस्था भएको अनुसारको बाटो हामी हिँडेका छौँ। त्यो हुनाले पार्टीको विधानमा व्यवस्था भएका कुनै पनि धारा उपधाराहरू पार्टी फुटाउनका लागि प्रयोग गरिँदैन। पार्टीलाई मजबुत बनाउन, पार्टीलाई विभिन्न समयमा झन् एक ठाउँमा ल्याउन, रूपान्तरणको पुनर्जागरणको बाटोमा ल्याउनको लागि नै विधानमा ती अभ्यासहरू व्यवस्था भएका छन्। त्यो हुनाले यसरी जाँदै गर्दा पार्टी फुट्छ भन्ने कुरा एउटा अतिरञ्जना मात्रै हो, यो बाहिर फैलाइएको भ्रम मात्रै हो। भोलि विशेष महाधिवेशनमा हजारौँ सङ्ख्यामा मेची महाकालीबाट पार्टीका साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरू पार्टी विभाजन गर्न होइन, पार्टीलाई एकताबद्ध बनाएर आउने आम निर्वाचनमा हामी सँगै छौँ, रूपान्तरणको पक्षमा छौँ भनेर मतदाताको विश्वास जित्नको लागि यहाँ आउने हो, पार्टी विभाजन गर्न आउने।
अनि तपाईँहरूको यो तपाईँहरूलाई टक्कर दिनको लागि चाहिँ भोलि र पर्सि फेरि जुन संस्थापन पक्षका नेताहरूले जिल्ला सभापति र केन्द्रीय सदस्यहरूको भेला डाक्नु भएको अवस्था छ, यो चाहिँ के हो तपाईँहरूलाई?
हामीलाई के विश्वास छ भनेदेखि यहाँनिर विशेष महाधिवेशन हुँदैन कि भन्ने कारणले गर्दाखेरि त्यता भेला राखिएको होला, तर यहाँ विशेष महाधिवेशन भोलि उद्घाटन हुँदै गर्दाखेरि ती सम्पूर्ण यावत तत्त कार्यक्रमहरू जुन सार्वजनिक गरिएका छन् ती कार्यक्रमहरू स्थगित हुन्छन् र यहीँनिर एकताबद्ध भएर एउटै मञ्चमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन संस्थागत ढङ्गले अगाडि बढेर उद्घाटन हुन्छ।
भनेपछि शेरबहादुर देउवा, पूर्णबहादुर खड्का आउने सम्भावना छ?
आउनुपर्छ। नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था भएको अभ्यास यहाँनिर हुने हुनाले उहाँहरू पनि पार्टीको जिम्मेवारीमा हुनुहुन्छ। आज अभिभावकको रूपमा जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। उहाँहरू अर्को मञ्च प्रयोग गर्ने उहाँहरूलाई छुट र हक छैन, उहाँहरू यहीँ आउनु।
तपाईँहरू जस्ता युवाहरूले चाहेको नेतृत्व को हो अब?
हामीले व्यक्ति विशेषमा यो नेतृत्व चाहेको भन्दा नि आजको युवा पुस्ताको भावना र अग्रज पुस्ताको त्यो आशीर्वाद बोकेर आजको पार्टीलाई लिएर हिँड्न सक्ने, दुईटै पुस्ताको सङ्गम बन्न सक्ने नेतृत्व गगन थापा, विश्वप्रकाश शर्माहरू जो हाम्रो पुस्ताको नेतृत्वको लागि जो योग्य हुनुहुन्छ उहाँहरू नेतृत्वमा आउनुपर्छ र त्यही आउनको लागि नै हामी युवा पुस्ताहरूको आह्वान।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी यति बेला नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको स्थल भृकुटीमण्डपबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडेका छौँ। देख्न सक्नुहुन्छ भोलिबाट सुरु हुने विशेष महाधिवेशनको तयारीका लागि यति बेला भृकुटीमण्डपमा नेता कार्यकर्ताहरूको एकदमै बाक्लो भेट छ। तयारी पनि भइरहेको अवस्था छ। स्टेज बनाउनुदेखि लिएर अरू विभिन्न कुराको तयारी भइरहेको छ र यहाँ नेता कार्यकर्ताले आफ्नो विचार पनि प्रस्फुटन गरिरहनु भएको छ मिडियातिर। हामी तपाईँहरूलाई उहाँका विचार पनि सुनाइरहेका छौँ।
समस्या भएर म कञ्चनपुर शेरबहादुरको जिल्लाको मान्छे हो। म कञ्चनपुरबाट दुईचोटि पार्टी सभापति लडेको, मान्यमा चुनाव लडेको, म 65 वर्ष भएको छु। मैले अब के लिनु छ र? म गर्न नसक्ने भएका हुनाले युवाहरूलाई दिनुपर्छ भने खालि ओगटेर बस्ने। मेरो श्रीमतीले मलाई पत्याउनु छोडिसक्यो, अब जनता कुरा छोड्नुहोस् त। त्यसरी त कुरो के हो भने शेरबहादुर चाहिँ एउटै विकल्प छ, हलमा आएर भोलि ल बाबु तिमी सब मेरा छोरा हो, म तिम्रो बाबु बराबर हुँ, ल अब मैले युवाहरूलाई सुम्पे भनेर सानो तदर्थ कमिटी बनाएर उहाँले पार्टीलाई अगाडि बढाउनुहुन्छ भने काङ्ग्रेस एउटा हुन्छ। अदरवाइज म एनपी शाह र रमेश लेखकको क्षेत्रको मान्छे पनि हुँ। मलाई सबभन्दा सुविधा त्यही त नि, रमेश त मेरो सँगै पढेको साथी, ए रमेश भन्ने मैले विराटनगर गुरुलाई खोज्न, काठमाडौँ गगनलाई खोज्न, झापामा तपाईँको चाहिँ विश्वलाई खोज्न जानुपर्ने थिएन नि त, सहज प्रक्रियामा थियो भन्नु। तर मलाई 45 वर्ष भयो, म अहिले 65 वर्ष रन गर्दैछु। अब 60 वर्षभन्दा माथिका बुढाहरूले हामीले सत्ता लिने कुरा सोच्नै हुँदैन। यहाँ त के भएको भने ए बाजे तपाईँको छोरा भएन, मर्ने बेला यी काकी लिएर आएको छु, छोइदेऊ, भोलि सन्तान हुन्छ भन्ने टाइपले चल्दैन। अब चल्दैन काङ्ग्रेसलाई। हामी के कसैको पक्षमा होइनौँ, निरङ्कुश विरुद्धमा।
हस्, तपाईँको नाम भनिदिनु त।
मेरो नाम गोपाल गुरुङ हो, म सुदूरपश्चिम प्रदेशको उपसभापति निर्वाचन लडेको 14मा, अहिले महासमिति सदस्य, दुईचोटि पार्टी सभापति लडेको कञ्चनपुरमा र माननीय चुनाव लडेको 74मा, एमाले माओवादीको विरुद्धमा चुनाव लडेको मान्छे हो म।
महाधिवेशन प्रतिनिधि। हस् हस्।
धन्यवाद।
म नेपाली काङ्ग्रेसको क्याडर अर्थात् नेपाली काङ्ग्रेस कार्यकर्ता होइन, म आफै पनि रिपोर्टिङका लागि आएको। हेर्दाखेरि नेपाली कङ्ग्रेसको विधानको धारा 70को 2 अनुसार विशेष महाधिवेशन गर्नका लागि यो पक्षहरूले खोजेको र यो तयारी चाहिँ तीव्र रूपमा बढेको देखिन्छ भने यहाँका महाधिवेशन प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि चाहिँ 50% पुर्याउने, 50%बाट 51% पुग्ने बित्तिकै नेतृत्व परिवर्तन गर्ने, त्यसमा चयन गर्ने खालको यहाँ माहौल जस्तो बनेको जस्तो देखिन्छ भने अरू भौतिक तयारी त चलि नै रहेको छ।
अनि तपाईँले पनि यो काङ्ग्रेसको रिपोर्टिङ गर्नुमा धेरै कुरा बुझ्नुभएको छ। धेरैले पार्टी फुट्छ पार्टी फुट्छ भनेर कुरा पनि गरिरहेका छन्, प्रश्न पनि गरिरहेका छन्। यो पार्टी फुट्न सक्ने सम्भावना कतिको रहन्छ, के हुन्छ दाइ यो?
पार्टी कुन खण्डमा र कुन चरणमा फुट्छ भने पार्टी नफुट्ला भन्न पनि सकिँदैन, फुटिहाल्छ भन्न पनि नेपाली काङ्ग्रेस पार्टी फुटिहाल्छ भन्न पनि हतार हुन्छ। पार्टी यो मानेमा फुट्छ कि मानौ सभापति शेरबहादुर देउबा आफै यो स्थानमा आएर उद्घाटन गरिदिनु भयो, यसलाई नीतिको रूपमा अगाडि बढ्ने जसरी महामन्त्रीले पनि प्रस्ताव गरेको कुरा सुनिएको र हामीसँग कुरा गर्दाखेरि पनि इन्फर्मल कुरा गर्दाखेरि महामन्त्रीले के भन्नुहुन्छ भने उहाँहरू आएर अपनत्व लिएर केन्द्रीय समितिले आफै आएर अपनत्व लिएर अगाडि बढेको खण्डमा नीतिगत कुरामा हामीले निर्णय गरेर अगाडि गएर मेलमिलाप हुने सम्भावना छ भन्नुहुन्छ। तर यदि त्यसो हुन सकेन, उहाँहरूले यो महाधिवेशन प्रतिनिधि कसरी आउँछन्, त्यो हलमा कस्तो वातावरण बन्छ भन्ने कुरो उहाँले पर्खिराख्नु भएको छ। त्यो अवस्थामा यदि 51% भएको खण्डमा त उहाँहरूले नेतृत्व परिवर्तन गर्नुहुन्छ। नेतृत्व परिवर्तन गर्दै गर्दाखेरि त उहाँ अब यो विधानको विधान तर विधानले मात्रै मान्ने कुरा भएन, यो राजनीतिक दल सम्बन्धी ऐनले हेर्ने कुरा भयो, संविधानले हेर्ने कुरा भयो, फेरि विधानको पनि व्याख्या कानुनले गर्ला। त्यो अवस्थामा चाहिँ यो अदालतसम्म पुग्ने कुरा हुनसक्छ या निर्वाचन आयोगसम्म पुग्ने हुनसक्छ। त्यो अवस्थामा पार्टी विभाजन हुन सक्ने अवस्था त्यहाँनिर छ। अर्को अवस्था विभाजन कुन खण्डमा हुन्छ, एउटा उहाँहरूले 51 पुर्याएर अर्को नेतृत्व चयन गरेर केन्द्रीय समिति त्यहाँनिर अगाडि बढ्नु भने एउटा एक पहिलो कुरा त्यहाँ विभाजन हुन्छ, एउटा त्यहाँ विभाजन हुनसक्छ। अर्को विभाजन कहाँनिर हुनसक्छ भने अर्को चाहिँ उहाँहरूको 51 पुगेन, 50 मुनि भयो र उहाँले महाधिवेशन गर्नुभयो, यहाँ विशेष महाधिवेशन गरेर आफू नेतृत्व विधान संशोधन गर्ने कुरा पनि उहाँहरूको तयारी छ। त्यसपछि गएर हामी सङ्कल्प प्रस्तावको रूपमा विभिन्न दस्तावेज बनाएर दस्तावेजीकरण गरेर अगाडि बढ्छौँ भन्नुभएको छ। त्यति बेला यति संस्थापन पक्षले कारवाहीको प्रक्रिया अगाडि बढ्यो भने जसरी पहिला शेरबहादुर देउवामाथि कारवाही भएको थियो त्यसरी यसपटक पनि यो पक्षलाई कारवाही गरेको खण्डमा चाहिँ नेपाली काङ्ग्रेस सग्लो नरहन सक्छ, विभाजन हुन सक्छ।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको तयारी चलिरहेको छ, जुन धेरैले पार्टी फुट्छ पार्टी फुट्छ भनेर विभिन्न किसिमका प्रश्नहरू गरिरहनु भएको थियो। त्यो प्रश्नको पनि तपाईँहरूलाई उत्तर पक्कै पनि हामीले यहाँ उपस्थित नेता कार्यकर्ता, महाधिवेशन प्रतिनिधि र जुन रिपोर्टिङमा आउने पत्रकारहरूको विचारबाट यहाँहरूलाई प्रश्न पारिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ तयारी तीव्र रूपमा चलिरहेको छ। हामी तपाईँहरूलाई यहाँ उपस्थित नेता कार्यकर्ता तथा महाधिवेशन प्रतिनिधिहरूको विचार राखिरहेका छौँ।
तपाईँ 15औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। 15औं महाधिवेशनको यो विशेष महाधिवेशनमा यतिखेर भृकुटीमण्डपमा आउनु भएको छ। 15औं विशेष महाधिवेशन सफल बनाउनको लागि यो 15औं महाधिवेशनले को विशेष महाधिवेशन चाहिँ के के गर्छ त?
मलाई लाग्छ यो हामी जहाँ भेला भएर बसिरहेका छौँ, यो जसरी हामीले अहिले मञ्च देखिरहेका छौँ, यो मञ्च वास्तवमा नेपालको इतिहासमा ऐतिहासिक दोस्रो महाधिवेशन गर्ने मञ्च हो। यो मञ्च जसरी हिजो बन्ने भन्दा अगाडि यो मञ्च अस्तव्यस्त थियो नि, अहिले मञ्च बन्दैछ, यसले एउटा पूर्ण रूप पाउँदैछ। त्यसरी नेपाली काङ्ग्रेस पनि हाम्रा आदरणीय सिनियर लिडरहरूले जसले हामीले विश्वास गरेर अहिले लिड गरिरहनु भएको छ, लिडरहरूले चाहिँ यो अस्तव्यस्त पारेको परिस्थिति छ।
27 र 28 अगाडिकै नेपाली काङ्ग्रेस हो भन्ने उहाँहरूलाई लागेको छ। त्यो चाहिँ उहाँहरू त्यो भ्रमबाट बाहिर निक्लिन सर्वप्रथम म नेपाली कङ्ग्रेसको पार्टीको महाधिवेशन प्रतिनिधिको तर्फबाट पनि उहाँले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। 27 र यो भदौको 27 28को 23 र 24को घटना पछिको कङ्ग्रेस र त्योभन्दा अगाडि कङ्ग्रेस फरक हो। अहिले विषम परिस्थिति छ। हामीले 23 र 24को घटनालाई नै टेकेर नेपाली काङ्ग्रेस विषम परिस्थितिमा गयो। नेपाली काङ्ग्रेस विषम परिस्थितिमा गइसकेपछि हामीले विधानत धारा 17को 2 मा टेकेर 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पार्टी कार्यालयमा दर्ज गरिसकेपछि दर्ता भएको 90 दिनभित्र नेपाली काङ्ग्रेसको विधानत यो विशेष महाधिवेशन हुनुपर्ने दिन अन्तर्गत त्यो बीचमा पनि नेपाली कङ्ग्रेसको महाधिवेशन नियमित महाधिवेशन गर्ने भनेर उहाँहरूले षड्यन्त्रपूर्वक त्यो जुन कार्यतालिका ल्याउनु भयो, त्यो कार्यतालिका हामीलाई के विश्वास थियो भने कम्तीमा षड्यन्त्रपूर्वक ल्याइए पनि त्यसले नियमित महाधिवेशन गरोस्, नेपाली काङ्ग्रेस एक बनाओस् भन्ने सम्पूर्ण नेपाली कङ्ग्रेसको तलदेखि माथिसम्म रहेका कार्यकर्तालाई पनि त्यो के विश्वास थियो भने षड्यन्त्रपूर्वक ल्याएको कार्यतालिकाले पनि महाधिवेशन गर्छ भन्ने विश्वास थियो। तर फेरि हामीलाई के सँगसँगै के थाहा थियो भने क्रियाशील भर्ने कुरा त्यो सामान्य टेक्निकल कुराहरूमा पनि उहाँहरू जो सात भाइका नाममा अहिले पार्टी फुट्छ भनेर बाहिर हल्ला गरिरहनु भएको छ नि, सात भाइकै जिल्लाबाट पार्टीको सामान्य टेक्निकल कुरा भनेको यो तल्लो ग्राउन्डमा क्रियाशील सदस्यता भर्ने कुरा छ। त्यो भर्ने कुरामा नि उहाँहरूले आफ्नो क्षेत्रबाट सात भाइकै क्षेत्रबाट अहिलेसम्म पनि जो चुनाव लड्ने हुनुहुन्छ उहाँहरू जहाँबाट सिफारिस भर्नुभएको छ त्यहाँबाट पनि क्रियाशील सदस्यताको कामै उहाँहरूले रोकिदिनु भएको छ। त्यसपछि यसको सबै चार्ज कसलाई लगाइदियो भन्दा महामन्त्री दुईजना महामन्त्रीलाई। अनि म सात भाइ प्लस नेपाली काङ्ग्रेसको जो पार्टी सभापति हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई म तपाईँलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसको विधान चाहिँ दुईटा महामन्त्रीलाई मात्रै लाग्ने हो कि सिङ्गो नेपाली काङ्ग्रेसलाई लाग्ने हो? पार्टी सभापतिलाई पनि त्यो विधान लाग्ला, हामी जस्तो कार्यकर्तालाई पनि विधान लाग्ला नि। अनि म जस्तो पार्टीको महाधिवेशन प्रतिनिधिले मत हालेको सिङ्गो कार्य समिति वैध हुने, अनि म पार्टीको महाधिवेशन हामी जस्ता यो जो साइन गरेको छ 54% साइन गर्ने साथीहरू अग्रजहरू उहाँ चाहिँ अवैध कसरी हुन्छ? मेरो प्रश्न तपाईँहरूलाई, यदि पार्टीको विधान लागू गर्ने हो भने सबभन्दा पहिला त पार्टीको सभापतिले लागू गर्नु पर्यो। त्यो लागू गर्ने काम कसले गर्छ? त्यो धारा 17को 2 गर्छ। त्यो 17को 2लाई तपाईँहरूले कार्यान्वयन गर्ने हो भने कृपया म तपाईँहरूलाई हात जोडेर भन्छु, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने हो भने पार्टी सभापति आफै आएर, अरूले गर्ने होइन, पार्टी सभापतिसँग बढी जिम्मेवार हो, उहाँ आफै आएर कम्तीमा यो हलमा आएर यो मञ्चमा आएर नेपाली काङ्ग्रेस एक भएको छ, नेपाली काङ्ग्रेस अब एक हुन्छ। विशेष महाधिवेशन पनि काङ्ग्रेसै हो नि त, हामी अरू पार्टीले गरेको हो यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसै साथीहरूले गरे हो नि त। तपाईँहरू आइदिनुहोस्, नेपाली काङ्ग्रेस एक बनाउन अरूलाई दोष नदिनुहोस्। केही नेताहरू जो 7 भाइ 8 भाइका नाममा अरूलाई पार्टी फुट्छ भन्नु भएको छ नि, पहिला पनि पार्टी फुटेर आएकाले पार्टी फुट्छ भन्नुभयो नि। त्यही भएर तपाईँलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, म पार्टीको एउटा क्याडरको तर्फबाट, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको तर्फबाट कृपया पार्टी सभापतिदेखि कार्यवाहक सभापतिदेखि सम्पूर्ण सिङ्गो कार्य समिति आएर महाधिवेशन, यो विशेष महाधिवेशनलाई तपाईँहरूले नेपाली काङ्ग्रेस एक छ भनेर जानुहोस् र 51% महाधिवेशन प्रतिनिधिले गरेको निर्णयलाई एक्सेप्ट गरेर हाँसी हाँसी जानुभयो भने नेपाली काङ्ग्रेस एक हुन्छ। सधैँ नेपाली काङ्ग्रेसका यो सिङ्गो नेपाली काङ्ग्रेसले परिवर्तनका पक्षमा रहेका नेपाली काङ्ग्रेस जो परिवर्तन देख्न चाहेको छ त्यो साथीहरूलाई तपाईँलाई इतिहासमै सबभन्दा धेरै सम्मान गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभयो काम स्वभाव।
अहिलेसम्म करिब 2000 महाधिवेशन प्रतिनिधिहरू आइसक्नु भएको छ। ताप्लेजुङदेखि कञ्चनपुरसम्मका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ केन्द्रित दोस्रो विशेष महाधिवेशनका लागि उत्साहका साथ आइपुग्नु भएको छ।
उत्साहका साथ आइपुग्नु भएको छ भनिराख्नु भएको छ, तर केही कार्यकर्ताहरू विभिन्न ठाउँमा रोकी पनि राख्नु भएको छ, के हो भन्नुहोस् त?
यो के हुन्छ भने कतिपय ठाउँमा भात पकाउँदै गर्दा एउटा दुईटा बिहा रहन सक्छ, केही मान्छेहरू केही कारणले रोकिन सक्नुहुन्छ, कसैको इच्छाले पनि रोकिन सक्नुहुन्छ, तर काङ्ग्रेस यस्ता कुराले रोकिँदैन। दोस्रो विशेष महाधिवेशन हाम्रो भव्य र सभ्य रूपमा मनाउने गरी कार्यक्रमहरू सम्पन्न गर्ने गरी तयारीका साथ आज अहिले हामी काठमाडौँको भृकुटीमण्डप स्थित हाम्रो भोलि उद्घाटन सत्रको हामी स्टेजमा बसेर यो संवाद गर्दै गर्दा साँच्चीकै काङ्ग्रेस अब कसिएर अगाडि बढेको छ, नयाँ उत्साहका साथ अगाडि बढेको अवस्था हो।
तपाईँहरू त उत्साहित हुनुहुन्छ, तर काङ्ग्रेसका केही पदाधिकारीहरू त फेरि सानेपामा बसिराख्नु भएको छ, उहाँहरूले हुन सक्दैन विशेष महाधिवेशन भनिराख्नु भएको छ। तपाईँहरू उत्साहित मात्र भएर के हुन्छ र भन्नु?
कहिलेकाहीँ के हुन्छ भने पुरानो पुस्ताले मेरो विरासत सधैँभरि मैले लिन पाउनुपर्छ, यो अरू हस्तान्तरण गर्ने कुरा कठिन पनि हुँदो रहेछ, आर्यघाट जाने बेलासम्म यो पद लिएर जान पाए हुन्थ्यो भन्ने मनसाय राखेका मान्छेहरूलाई केही पीडा पनि हुन सक्छ, होइन भने समय सापेक्ष नेतृत्व र नीतिलाई परिवर्तन गर्नुपर्छ भन्ने भावले ओतप्रोत भएका देशभरिका काङ्ग्रेसहरू यो विशेष महाधिवेशनमा केन्द्रित हुनुहुन्छ। त्यो आधारमा हामी अगाडि बढ्ने गरी हाम्रो तयारी अगाडि बढाएका छौँ।
भनेपछि सभापतिलाई तपाईँले आर्यघाट पुगुन्जेलसम्म पदमा बसिराख्ने भनेर टिप्पणी भन्न खोज्नु भयो?
मैले सभापतिका लागि भनेको छैन, जो मान्छेले अहिले पनि यो समयको बेगलाई बुझ्नु भएको छैन, 23 गतेको बेगलाई नबुझ्दै गर्दा जेनजी आन्दोलनले मुलुकलाई कहाँ पुर्यायो, अहिले महाधिवेशन प्रतिनिधिहरूको आवाजलाई नसुन्दै गर्दा भोलि नेतृत्वलाई कहाँ पुर्याउँछ, यो कुरालाई मध्यनजर गर्नुपर्ने परिस्थिति छ। मैले कसैलाई आरघाट लाने भनेको होइन। यदि त्यो गर्दै गइयो भने परिस्थिति जघन्य, परिस्थिति परिवेश फरक ढङ्गबाट आउन सक्छ। यसको सामना गर्नका लागि नेतृत्व तयार हुनुपर्छ। अब विशेष महाधिवेशनको विकल्प छैन। विशेष महाधिवेशन भनेको विशेषै हो। यो विशेष महाधिवेशन हुन्छ, यो पूर्ण तयारीका साथ अगाडि बढिरहेको छ भन्न म चाहन्छु।
तपाईँहरू कस्तो अचम्म संयोग भनौँ अथवा के भनौँ, पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेका थिए। भोलि 27 गते पृथ्वी जयन्ती हो, त्यही दिनै तपाईँहरूको पार्टी फुट्दैछ भनेर बाहिरबाट धेरैले आकलन गरिरहेका छन्। नेपाली काङ्ग्रेस अब दुई फ्याक हुने भयो, दुई टुक्रा हुनुभयो भनिरहेका छन्। यही पृथ्वीनारायण शाहकै जन्म उत्सवकै दिनमा एकीकरण गरेकै व्यक्तिको दिन के अरे एकीकरण जसले गरेको थियो उनकै जन्म उत्सवका दिनमा किन कार्यक्रम राख्नु पर्यो र किन काङ्ग्रेस पार्टी फुटाउनु पर्यो तपाईँहरूलाई चाहिँ?
हामी नेपाली काङ्ग्रेसको विधानभन्दा माथि कोही पनि काङ्ग्रेस रहन सक्दैनौँ। नेपाली काङ्ग्रेसको विधानले देशभरि महाधिवेशन प्रतिनिधि 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र भनेको छ र त्यसको डेडलाइनलाई हेरेर हामीले कार्यक्रम तयार गऱ्यौँ। संयोगवश पृथ्वीनारायण शाहको एकीकरण जस्तो भएको छ, यसमा काङ्ग्रेस पनि एकीकरण भएर जान्छ, छरी लिएर जाँदैन। अर्को कुरा के हो भने यो काङ्ग्रेस फुटाल्ने अभ्यास हाम्रो यो विशेष महाधिवेशन आयोजकलाई यो अनुभव पनि छैन।
पहिलाको अनुभव पार्टी सभापतिले नै फुटाउनु भएको घटनाहरू छन् त।
पार्टी फुटा हो, त्यसकारणले अनुभव भएका मान्छेहरूलाई हजुरहरूले प्रश्न गरिदिनु होला। यो प्रश्न यो पार्टी एकता गर्ने, सबैलाई जुटाएर लाने, सबैलाई समेटेर लाने, अरू तरुण युवा जेनजी नयाँ पुस्तालाई समेत समेट्ने काङ्ग्रेस बनाउने गरी हामी एकीकरण गरेरै लाँदैछौँ। संयोगले त्यो तिथि परेको छ, त्यसकारणले यसलाई त्यही अनुसार बुझिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
एक हिसाबले उहाँले जुन खालको राज्य एकीकरण गर्नुभयो, यो विषयमा पृथ्वीनारायण शाहले गरेका सकारात्मक कार्यका लागि म सधैँभरि सेल्युट गर्छु। उहाँले राम्रो गर्नुभएको थियो। पृथ्वीनारायणका कतिपय दिव्य उपदेशहरूले अहिले पनि हामीलाई साँच्चीकै इतिहास मात्र होइन वर्तमानमा समेत उपयोग हुने गरी उहाँले दिव्य उपदेशहरू दिनुभएको छ। ती
पृथ्वीनारायण शाहका दिव्य उपदेश मात्रै मान्ने हो भने पनि देश समृद्धि भइसक्यो रे। तपाईँहरूले नमानेको कारणले गर्दा आज यो देशलाई भड्खालोमा हाल्नु पऱ्यो। तपाईँहरूले यो देशलाई भड्खालोमा हाल्नुपर्नेमा तपाईँहरू पनि दोषी हो रे। तपाईँहरूले किन गल्ती गर्नुभयो?
हाम्रो नेतृत्वले समय सापेक्ष, समय अनुकूल जुन हिसाबले प्रगति गर्नु पर्थ्यो, भौतिक प्रगति र वित्तीय प्रगति मुलुकले गर्नु पर्थ्यो, त्यो कुरामा कहीँ न कहीँ चुकेका हौँ। त्यसमा हामीले क्षमा याचना गरेर अब नयाँ उत्साहका साथ, नयाँ जोसका साथ, नयाँ परिवेशका साथ काङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेर यो विशेष महाधिवेशन आह्वान गरिएको, त्यही कुराको जवाफी कार्यक्रम गरेर अब मुलुकलाई नेतृत्व गर्ने फेरि पनि काङ्ग्रेस हो। हिजो तपाईँको 46 सालको नेतृत्व काङ्ग्रेसले गर्यो, राणा फाल्ने आन्दोलन काङ्ग्रेसले गर्यो, राजा फाल्ने आन्दोलन काङ्ग्रेसले गर्यो। यो जेनजी आन्दोलनको स्वामित्व पनि काङ्ग्रेसले लिनुपर्छ र त्यो आधारमा फागुन 21 गते हुने निर्वाचनमा 165 क्षेत्रमै काङ्ग्रेसको चुनाव चिन्ह रुख लिएर प्रत्येक ठाउँ प्रत्येक जनताका घरमा जान सक्ने वातावरण सिर्जना गर्नका लागि यो विशेष महाधिवेशन साँच्चीकै हाम्रो लागि फलदायी बनोस् भन्ने।
ए हजुर, तपाईँहरू गफ नदिनुहोस् क्या, तपाईँहरू धेरै गफ दिनुभयो। जेनजीको मागका प्रतिनिधित्व हामीले गर्नुपर्छ, सम्बोधन राम्रा छन् भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ कानमा तेल हालेर चाहिँ किन सुत्नु भएको थियो? जेनजीले चाहिँ आन्दोलन गर्नुभन्दा अगाडि चाहिँ
एकदमै निश्चित रूपमा काङ्ग्रेस कहिले तेल हालेर सुतेन। काङ्ग्रेसले सधैँ सकारात्मक बाटोबाट हिँड्यो।
अनि नसुते भए चाहिँ त्यत्रो घटना किन भयो त?
यो मुलुकको अभिभारा काङ्ग्रेसले मात्रै लिन पाएन। यो बीचमा धेरै दलबदलहरू भए, यो बीचमा धेरै तपाईँलाई थाहा छ 10 वर्ष जनयुद्ध सम्झिनु भएको छ, नेपालका राष्ट्रिय पार्टीहरू फुटेको इतिहास पनि तपाईँले दृष्टान्त देख्नुभएको छ। त्यो आधारमा त्यसको दोषी र भागीदार हामी मात्रै हुन सक्दैनौँ, तर हामी दोषी नै छैनौँ भन्ने अवस्था होइन। त्यसकारणले सच्चिन पाइन्छ। पेन्सिलको टुप्पोमा इलेजर किन राखिन्छ भने लेख्दै गर्दा कहीँ खराब भयो भने मेटाएर सच्चिएर जानुपर्छ। अब काङ्ग्रेस सच्चिएर अगाडि बढ्ने ठाउँमा पुगेको छ। त्यो आधारमा यो विशेष महाधिवेशन साँच्चीकै अगाडि बढ्छ।
सिधा भन्नुहोस् न, हामी सचिएर जनतालाई झुक्याउन चाहन्छौँ, जनतालाई फेरि ठग्न चाहन्छौँ, जनतालाई देशबाट लखेट्न चाहन्छौँ भन्नुहोस् न। किन सचिएन अहिलेसम्म, किन नसचिनु भयो तपाईँहरू?
हामीले काङ्ग्रेसलाई जनउत्तरदायी बनाएर अगाडि बढ्ने गरी मन, वचन र कर्मले जनतालाई शिरमा राखेर अगाडि बढ्ने, साँच्चीकै अब काङ्ग्रेसले केही गर्छ भन्ने आशा जगाएर ती जनतालाई निराश नहुने गरी अगाडि
हजुर 2007 सालदेखि अहिलेसम्म तपाईँले गरिराख्नु भएको छ क्या, गरिराख्नु भएको छ। के के गर्नुभयो थाहा छ? उद्योग कल कारखाना बेच्नुभयो, हामी जस्ता युवाहरूलाई विदेशमा बेच्नुभयो, विदेशबाट बाकसमा आउँदाखेरि जुन लास आउँछ त्यो लासबाट पशुपतिमा जलाइराख्दाखेरि त्यहाँबाट पनि तपाईँहरूले कर खानुभयो, तर अहिलेसम्म पनि तपाईँहरू सुध्रिनु भएन क्या।
ठिक नेतृत्वले यही समय सापेक्ष कुरा नबुझेको, कतिपय कुराहरू वैज्ञानिक ढङ्गबाट गर्न नसकेका कारणले अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने ध्येयका साथ यो विशेष महाधिवेशनलाई अगाडि बढाएका छौँ। तपाईँका प्रश्नहरू एकदमै टिका छन्, साँच्चीकै राम्रा छन् र तपाईँसँग बसेर फेरि पनि छलफल गर्न सकिन्छ। एकदमै राम्रो प्रश्न गर्नुभएको छ।
काङ्ग्रेस सचिएर सुध्रिएर सबल बनेर अगाडि बढ्ने गरी यो दोस्रो विशेष महाधिवेशन अगाडि बढ्छ।
यो विशेष महाधिवेशनबाट तपाईँहरू सुध्रिनुहुन्छ।
त्यसैका लागि हामी पक्का निश्चित रूपमा विशेष महाधिवेशनले नयाँ दिशाबोध गर्छ। त्यो आधारमा नयाँ नीतिका साथ, नयाँ नेतृत्वको साथ काङ्ग्रेस अगाडि बढ्छ। त्यो आधारमा तपाईँले अहिले भनेका सबै प्रश्नहरूको जवाब दिने काङ्ग्रेस बनाउनु जरुरी छ। हिजोका दिनमा हामीले गरेका गल्तीहरूलाई सच्चाएर अगाडि बढ्ने गरी सुध्रेको काङ्ग्रेस, सच्चीको काङ्ग्रेस, सबल काङ्ग्रेस बनाएर हामी अगाडि बढ्छौँ।
अनि सबल काङ्ग्रेस भन्नु छ, सुध्रिन्छौँ पनि भन्नुभएको छ, तर राष्ट्रिय महाधिवेशन के अरे राष्ट्रिय सभाको निर्वाचनमा एमालेसँग गर्ल्याम्म अँगालो हालेर फेरि जानुहुन्छ। किन तपाईँहरू यो किन लाज लाग्दैन भने
यसैको क्रिया र प्रतिक्रिया स्वरूप विशेष महाधिवेशन हुँदैछ। त्यसैले त हामी विशेष महाधिवेशन यही गठबन्धन यही खालको गठजोड गरेर जानु हुँदैन भनेर हामी अहिले यो विशेष महाधिवेशन बोलाउनु पर्यो। नभए हामी नियमित महाधिवेशनमा जान्थ्यौँ। नेतृत्व परिवर्तन गर्नु पर्यो। यो नेतृत्वले यस्तै खालको गठबन्धन गर्ने भयो, भोलि पनि फेरि कङ्ग्रेसलाई रुखमा भोट हाल्ने वातावरण सिर्जना गर्दैन। हामीलाई कतै हलोमा, कतै हैँस्यामा, कतै हैँस्या हतौडामा, कतै सूर्यमा भोट हाल्ने वातावरण नपरोस् भन्नका लागि विशेष महाधिवेशन गरेर काङ्ग्रेस साँच्चीकै मनसा वाचा र कर्मले अब दृढताका साथ आफ्नो निष्ठा र सिद्धान्त अनुसार अगाडि बढ्ने गरी अगाडि बढ्छ।
विशेष महाधिवेशन हुनै सक्दैन र विशेष महाधिवेशन हुनै दिनु भनिराख्नु भएको छ।
विशेष महाधिवेशन भइसक्यो। विशेष महाधिवेशन अब कसैले रोक्न सक्दैन। यो आधारमा विशेष महाधिवेशनको गति अगाडि बढिसकेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर, थोरै तयारी कसरी भइरहेछ? तयारी कसरी भइरहेछ?
हाम्रो सबै खालको तयारीहरू पूर्ण रूपमा अगाडि बढिरहेको छ। अहिले तपाईँ हेर्नुभयो भने नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन आयोजना गर्नका लागि 22वटा समितिहरू बनेका छन्। ती समितिहरूले आफ्नो ठाउँबाट विभिन्न कामहरू सम्पादन गर्दै जानुभएको छ। देश विदेशबाट सबै महाधिवेशन प्रतिनिधिहरू आउने क्रम जारी छ। अहिले विदेश स्थित जनसम्पर्क समिति, भातृ शुभेच्छुक संस्था र 77 जिल्लाका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ उपत्यका छिर्ने क्रम जारी छ। निरन्तर रूपमा उहाँहरू आइरहनु भएको छ। अब हामी भोलि यसै समयमा यही ठाउँमा उद्घाटन सत्रलाई भव्य र सभ्य रूपमा अगाडि बढाउने गरी तयारी गरिरहेका छौँ।
हस्, धन्यवाद यहाँलाई। देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको तयारी भव्य साथ भइरहेको छ। यहाँ भृकुटीमण्डपमा देख्न सक्नुहुन्छ नेता कार्यकर्ताको उल्लेखनीय उपस्थिति रहेको छ। आज नै भोलि चाहिँ विशेष महाधिवेशनको पहिलो दिन उद्घाटन सत्र हुनेछ। हामी त्यही उद्घाटन सत्र हुने मञ्चबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देख्न सक्नुहुन्छ मञ्च पनि अन्तिम अन्तिम अवस्थामा रहेको छ। मञ्च बनाउने काम पनि सकिन लागेको छ। पछाडि एलइडी टिभी स्क्रिन पनि राखिएको अवस्था छ भने यहाँ चाहिँ स्टेज अलिकति भव्य तरिकाले बनाइएको अवस्था छ। यो पछाडिको हल चाहिँ बन्द सत्रको लागि प्रयोग हुने हल पनि व्यवस्थित तरिकाले राखिएको अवस्था छ। यहाँ चाहिँ सजाउ गरिएको अवस्था छ, सजावट हुँदैछ।
अब महामन्त्री, कार्यवाहक सभापति सहितका अरू सिनियर नेताहरूले अब यो त अस्तिदेखि कार्य सम्पादनको बैठकबाटै त्यो कुरा भनिरहनु भएकै छ, यसलाई नजरअन्दाज गरिरहनु भएकै छ। त्यो त हामीले यो अब नयाँ कुरा भएन। नयाँ कुरा चाहिँ के हो त भन्दाखेरि यतिखेर देशभरिबाट महाधिवेशन प्रतिनिधि साथीहरू हिजो जति आउने भनेर भन्नुहुन्थ्यो त्योभन्दा बढी साथीहरू चाहिँ आइरहनु भएको छ। यो चाहिँ नयाँ कुरा हो। हिजोको भन्दा मानिसहरूको सहभागिता र उत्साह अझ बढ्दै गएको छ, यो चाहिँ नयाँ कुरा हो। त्यसकारणले यो नयाँ कुरा के भइरहेछ भन्ने कुरा अपडेट छ। अब पार्टीका नेताहरू हुनु पर्यो, अपडेट भएन भने त्यो फेज आउट हुने सम्भावना हुन्छ नेताहरूको हिजो। त्यसकारणले अपडेटेड हुने, भोलिको कार्यक्रममा आउने, आफ्नो उद्घाटन मन्तव्यमा उद्घाटन मन्तव्य दिने, उद्घाटन समारोहमा, त्यसपछि बन्द सत्रमा सहभागी हुने।
यदि आउनु भएन भने के हुन्छ?
अहिले पनि पार्टी सभापति, कार्यवाहक सभापति सहितका अग्रज नेताहरूको हाम्रो आग्रह छ यो कार्यक्रममा आउने, सहभागिता जनाउने, सभापतिले उद्घाटन मन्तव्य दिने, अरू नेताहरूले पनि आफ्नो उद्घाटन मन्तव्य दिने, उद्घाटनमा भाषणहरू गर्ने र जाने। र यी सबै साथीहरू देशभरिबाट आएका तमाम साथीहरूलाई हामी एक छौँ है, एकताको सन्देश पनि दिने। यो अभूतपूर्व अवसर पार्टी।
कसरी के होला भन्ने धेरैको मानसपटलमा यो प्रश्न उब्जिरहेको छ। यद्यपि अब त्यो दिन ढिलै छैन, ढिला छैन। हामी कसरी काङ्ग्रेस अगाडि बढ्छ, विशेष महाधिवेशनको औचित्य हुन्छ हुँदैन, संस्थापन पक्षले विशेष महाधिवेशनको अपनत्व लिन्छ लिँदैन, त्यो पनि हेर्न बाँकी छ।